आर्थिक स्थिति कमजोर भएको कारण।
है बहुत ऐसा आदमी है कि भगवान के नाम पर लेकर पैसा भी खाते हैं। बहुत आदमी ऐसा है कि अपना मांग के खाते हैं जो असहायक है।
बुहारी ल्याएपछि ठुलो भइहाल्छ।
बुहारी ल्याएर ठुलो भयो छोरा।
त्यसै त हो नि, सबै जातको त्यस्तो हो, के गर्नु भयो।
तपाईँको पनि छोरा बुढीले लग्यो पुलिसले, के गरेर?
पुलिस।
बुहारीको कारणले चाहिँ तपाईँ यता पुग्नु भएको यस्तो ठाउँमा।
बस पत्ती से विकास आता है यही कि वो मांगने है, खानी है और क्या।
उससे आपके लिए पैसा नहीं आता।
नहीं आता।
बसाउनु त दिँदैन, कहाँ से गर्छ।
पशुपति जहाँ धर्मकै नाममा अरबौँ पैसा सङ्कलन गरिन्छ, दर्शनार्थीबाट, विभिन्न भक्तजनबाट, विभिन्न चन्दा दिनेहरूबाट यहाँ थुप्रै पैसा सङ्कलन गरिन्छ। त्यही पशुपति जहाँ एक छाक खाना नपाएर दिनभरि एक रुपियाँ पैसाको लागि, एक मुठी चामलको लागि स्ट्रगल गर्ने, सङ्घर्ष गर्ने मान्छेहरू छन्। तपाईँहरूले देखाउन खोजिरहेका छौँ, तपाईँहरूले हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। उहाँहरूले एक छाक खाना खानलाई, एक रात राम्रो निद्रा सुत्नलाई चाहिँ थुप्रै सङ्घर्ष गर्नुहुन्छ। तर यही पशुपतिमा चाहिँ धर्मकै नाममा, मन्दिरकै नाममा थुप्रै चन्दा उठाइन्छ, थुप्रै पैसा उठाइन्छ। त्यही दृश्यलाई चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ, उहाँहरूलाई सोध्ने पनि छौँ हामी। यहाँ चाहिँ कति वर्ष भयो बस्न थालेको पशुपतिमा?
2 वर्ष भयो।
2 वर्ष। घर कहाँ हो तपाईँको?
रौतहट जिल्ला।
रौतहट। नेपाली बोल्नुहुन्छ कि हिन्दी आउँछ तपाईँलाई?
नेपाली उतना बोल्ने आएको छैन।
हिन्दी आउँछ?
हिन्दी आउँछ।
हिन्दी समझते हो अच्छे से?
समझते हो।
कितने साल से बैठ रहे हो ऐसे? आप संघर्ष कर रहे हैं ऐसे यहाँ बैठ के, खाना का कोई ठिकाना नहीं होता होगा, उसके बाद पैसा ऐसे मांगना पड़ता है, कैसा लगता है आपको?
2 ही साल से हुआ, जो शादी हुआ तब हुआ।
यहाँ तो करोड़ों पैसा उठता है, उधर पूजा लग जाते हैं, माया के एक रुद्री होमन दुनिया करके यहाँ चंदा भी देते हैं। पशुपति क्षेत्र विकास से आपके लिए कुछ आता है या नहीं?
पशुपति से विकास आता है यही कि वो मांगने है, खानी है और क्या।
उससे आपके लिए पैसा नहीं आता?
नहीं आता।
उसको उससे कैसा लगता है इतना पैसा उठता है यहाँ, आज ही यहाँ करोड़ों उठेगा पैसा, आप जैसे यहाँ दिन दुखी गरीब यहाँ ऐसे बैठते हैं, आपके लिए भी कुछ होगा, हुआ तो कैसा लगता है आपको?
नहीं आता। नहीं आता यही कैसा लगता है, यही लगता है यही कि वो मांग कर खानी, अपना बाल बच्चा ज्ञानी है।
आपको ऐसा नहीं लगता कि कोई कोई यहाँ भगवान के नाम पे पैसा उठाकर खा रहे हैं और आप जैसे लोग हैं यहाँ वो भगवान के नाम से यहाँ 5 रुपए के लिए तड़प रहे हैं, ऐसा लगता है या नहीं लगता आपको?
लगता है बहुत ऐसा आदमी है कि भगवान के नाम पर लेकर पैसा भी खाते हैं। बहुत आदमी ऐसा है कि अपना मांग के खाते हैं जो असहायक है।
और क्या कहना चाहते हैं अंतिम में?
क्या?
क्या कहना चाहते हैं अंतिम में?
नशा।
आप क्या कहना चाहते हैं?
मैं क्या चाहता हूँ यानी कि वो दिक्कत ये खाकर मांग कर यही करना है, मांगना है, खाना है और क्या।
हुन्छ, धन्यवाद दाइ।
यही और
यहाँ चाहिँ कति वर्षदेखि बसिराख्नु भएको छ पशुपतिमा?
यहाँ पशुपतिमा त बसिरहेको छु 4-5 महिनाबाट।
4-5 महिनाबाट। त्योभन्दा अगाडि कता बस्नुहुन्थ्यो?
घर बस्दै थियो।
घरमै बस्नुहुन्थ्यो। अहिले चाहिँ खास यो खानालाई समस्या भएर यहाँ पशुपतिमा बस्न थाल्नुभएको अथवा उपचारको लागि अरू केही?
त्यो उपचारको लागि हो।
उपचारको लागि हो। उपचार हुन्छ भन्नुभएको छ डाक्टरहरूले? कुन कता चेकअप कता गराउनु भयो, अस्पताल कता जानुभयो?
त्यही तिलगङ्गा अस्पताल।
वीरगन्ज?
तिलगङ्गा।
तिलगङ्गामा। तपाईँ घर कता भन्नुभयो?
मेरो घर मलङ्गवा हो।
मलङ्गवा। यहाँ यसरी तपाईँको उमेरका अरू बच्चाहरू स्कुल पढ्छन्, यो गर्छन् ऊ गर्छन्, तपाईँले यसरी सङ्घर्ष गरिराख्नु भएको छ अहिलेदेखि नै, कस्तो लाग्छ आफैले यो ठाउँमा पाउँदाखेरि चाहिँ?
अब के भन्नु, अहिले त राम्रै लागिरहेको छ।
उहाँ तपाईँको बुवा हो पछाडि, के भन्नुहुन्छ बुवाले चाहिँ?
त्यहाँ त केही भन्दैन, अब के भन्नु, त्यही उपचारको लागि आएको छु। अनि आउन त त्यति मलाई सोख थियो नि यहाँ पशुपतिमा, अब के गर्नु, त्यो आर्थिक स्थिति कमजोर भएको कारण।
तपाईँको मम्मी कता हुनुहुन्छ?
मेरो मम्मी?
मम्मी घरमै के गर्नुहुन्छ मम्मी?
घरमै हो। मम्मी त केही गर्दैन।
दाइ भाइ हुनुहुन्छ हुनुहुन्न त?
भाइमा एक्लै हो, 4वटा बहिनी हो।
तपाईँ एक्लै हो भाइ चाहिँ? भाइ एक्लै, 4वटा बहिनी। अनि के गरी बहिनीहरूलाई के गरी पालिराख्नु?
बहिनीहरू त अहिले पढिराखेको छ।
कति भयो?
अहिले कक्षा 3 मा पढिरहेको छ एउटै, अनि एउटै त पहिला पढ्दै थियो, अनि अहिले पढाइ छोडिसक्यो।
यो नागरिकता तपाईँकै हो?
हो।
कति वर्ष हुनुभयो तपाईँ?
18 वर्षको।
18 वर्ष भइसक्यो। 18 वर्षसम्म यस्तै हुनुहुन्थ्यो तपाईँ?
हो।
आँखा देख्नुहुन्न? कति दिन देख्नुहुन्न? आँखाको केही अलिकति केही मात्रा, अलिकति दृष्टि फर्किने त्यस्तो केही कुरा गर्नुभएको छ डाक्टरले?
होइन, त्यो आँखै छैन, दुइटै आँखा छैन भनिरहेछ। आँखा त महँगोमा पाइन्छ, अब भएपछि लाग्छ त्यो भन्छ।
अनि उपचार चाहिँ के को, औषधि चाहिँ के को गर्ने?
आँखा लाग्छ, अर्को आँखा लाग्छ।
अर्को चाहिँ लाग्नु चाहिँ मिल्छ अरे अर्को?
हो।
हुन्छ, राम्रोसँग उपचार गर्नु होला, राम्रोसँग गर्नु होला है। पूर्व कता?
मोरङ।
मोरङ। यहाँ चाहिँ कति वर्षदेखि बसिराख्नु भएको छ यसरी?
वर्ष थुप्रै वर्ष भयो नि।
कति?
5-6 वर्ष भइसक्यो।
6 वर्ष भइसक्यो। को को हुनुहुन्छ यता चाहिँ?
छोरा बुहारी।
कता छन् छोरा बुहारी चाहिँ?
कोठामा।
कोठामा। के गर्नुहुन्छ छोरा बुहारीले?
त्यो अर्को साहुहरूको पसलमा काम गर्नु अफिस।
अनि तपाईँ पनि छोरा बुहारीसँगै हो बस्ने चाहिँ?
छोरा बुहारीसँग हो, दुःख पायो, के गर्नु भयो।
कसले दुःख तपाईँले पाउनुभयो कि छोराछोरीले पाए?
म पाएको नि दुःख, दुःख भएर त यसो माग्नु आएको, खेदाउँछ।
छोराछोरी पालेनन् छोरा बुहारीले?
छोराछोरी अब बुहारी ल्याएपछि ठुलो भइहाल्छ।
बुहारी ल्याएर ठुलो भयो छोरा।
त्यसै त हो नि, सबै जातको त्यस्तो हो, के गर्नु भयो।
कस्तो लाग्छ आफैले हुर्काउनु भयो छोरालाई, पढाउनु भयो, पढाउनु पनि भयो होला, अहिले अन्तिममा आएर बुढेसकालमा यसरी बेसहारा भएर
त्यसो अब बुढेसकालमा अब खेदाउँछ, बस्नु दिँदैन, के गर्नु।
छोरालाई देखेर चाहिँ, छोरालाई सम्झेर चाहिँ कस्तो लाग्छ तपाईँ?
छोरा चाहिँ ठिकै छ, बुहारी अलिक गतले छैन।
बुहारीको कारणले चाहिँ तपाईँ यता पुग्नु भएको यस्तो ठाउँमा हो?
के गर्नु। एउटा नाति छ छोराको, छोरा दुई त, एउटा ठुलो छोरा चाहिँ गाउँमै छ, यहाँ छैन।
छोरा चाहिँ कतिवटा छन् तपाईँका? गाउँमा के गर्छन् अर्को छोराले?
यहाँ छैन, कतार छ।
गाउँमा पनि ठाउँ भयो नि तपाईँलाई?
भएन नि, के
छोराले ठाउँ बनाइदिएन।
दुःख पायो, के गर्नु भाइ, के गर्नु। अब बस्नु दिँदैन, जहाँ गर्नु खेदाउँछ नगरपालिकाले, बस्नु दिँदैन। दुःख पाएर त आएको नि, दुःख नपायो भने आउनु पर्यो, के गर्नु भाइ।
अनि यहाँ आज दर्शन भयो, यस्ता दर्शनहरू दिनकै भइरहेको छन् पशुपतिमा। यहाँ थुप्रै पैसा पनि,
अन्त कहिले पनि आउँदैन, कहाँ पैसा हुनु भाइ, खेदाउ खेदाइ गर्छ नि।
अनि यहाँ मन्दिरमा पैसा पनि थुप्रो जम्मा हुन्छ। त्यो पैसाबाट तपाईँहरूलाई यसो खानालाई केही सहयोग गर्छ गर्दैन?
कहाँ गर्छ, गर्दैन, गर्दैन नि।
गर्दैन है।
कहाँ नि बस्नु त दिँदैन, कहाँ सहयोग गर्छ। दुःख पायो, के गर्नु। लगन पनि अर्को बिहा गर्यो, अनि अर्को सासूले ल्याएको छ।
जिन्दगीलाई चाहिँ कसरी सम्झिनुहुन्छ योभन्दा अगाडि यत्रो जिन्दगी पार गर्नु?
अब यस्तो गर्दा गर्दै अब बुढी भइसक्यो, के गर्नु भाइ।
बुढा छन् कि छैनन्? बुढा हुनुहुन्छ कि अर्को बिहा गरेर छोडेर जानु?
अर्को बिहा गर्यो, यहाँ छोडेर गएको।
यो अनुहार चाहिँ तपाईँको यसो के गरेको
पहिले थिएन कि आफ्नो उमेरमा, पछिबाट निस्केको।
पछि निस्क्यो यस्तो?
आफ्नो उमेरमा थिएन, यहाँ अलिकता थियो, अनि त्यसो भएर सबै।
हुन्छ, राम्रोसँग बस्नु होला है त। हजुरको काभ्रे।
काभ्रे।
हजुर चाहिँ कति वर्ष भयो यसरी बस्नु थाल्नु?
कोसीबारी।
हजुर
कोसीबारी काभ्रे।
अहिले यहाँ बस्न थाल्नुभयो कति भयो यसरी?
भयो 14-15 वर्ष।
को को हुनुहुन्छ तपाईँको घरमा?
मेरो छोरा पुलिसले लग्यो, छोरी आफै पहिलो।
तपाईँको पनि छोरा बुढीले लग्यो पुलिसले?
पुलिसले।
के गरेर?
खै सस्ता दिनु।
तपाईँको कतिवटा छोराछोरी?
दुईटा छोरा एउटा छोरी।
अर्को छोरा चाहिँ कहाँ हुनुहुन्छ?
माइलो छोरा मरेको, दुईटा छोरा लग्यो।
एउटा छोरा मर्नुभयो, अर्को पुलिसले लग्यो?
दुईटा लग्यो।
पुलिसले लग्यो दुइटै? के गरेर रे?
सानोमा लग्यो।
तपाईँ यहाँ यसरी बस्न थाल्नुभयो कति वर्ष भयो?
14 वर्ष।
14 वर्ष भयो। कसरी बिताइराख्नु भएको जीवन? के लागिरहेछ तपाईँलाई जिन्दगी के हो जस्तो लाग्यो?
ढुङ्गाले कुटेको छ, कोहीले ढुङ्गाले हाने, कोहीले के गरेर।
पिट्छन् पनि यहाँ पुलिसले पिट्छन् कि अरूले पिट्छन्? मान्छेहरूले माग्नेहरूले, अरू माग्नेहरूले पिट्छन्
माग्नेहरूले। रक्सी खाने, रक्सी खाने माग्नेहरूले हान्छ।
हो।
रतबार भद्रकाली।
त्यता पनि जानुहुन्छ तपाईँहरू? त्यता पनि पुग्नुहुन्छ? कता कता जानुहुन्छ?
यहाँ त मेला लगाएर मात्रै आउँछ।
यता मेला लागेको बेलामा, नत्र कहाँ जानुहुन्छ?
त्यही रतबार माकल।
बसन्तपुरतिर, पाटन।
माकल। माकल।
हुन्छ, राम्रोसँग बस्नु होला है।